वर्षायाम सुरु भएसँगै सर्लाहीको उत्तरी चुरे भेगका गाउँमा यातायातको सेवा ठप्प भएको छ। सडक सञ्जालमा नजोडिएको चुरे भेगका दुर्गम गाउँ नारायण खोलामा हिउँदियाममा खोलाको बगरबाटै भए पनि बसहरू चल्ने गरेका थिए। तर खोलामा बाढी आउन सुरु भएसँगै लालबन्दी बजारमा चुरे भेगमा जाने बसहरू बन्द भएका हुन्। नारायण खोला पुग्न लालबन्दी बजारदेखि पत्थरकोटसम्म सडक पुगेको छ। जिल्लाको ईश्वरपुर नगरपालिका र लालबन्दी नगरपालिकाको चुरे भेगमा बर्खायाममा वर्षेनी यस्तो समस्या हुन्छ। गाडी नचल्दा बिरामी परेका बेला समस्या हुने गरेको छ। गाउँमा कोही बिरामी परे वा सुत्केरी भए झोलुङ्गोमा बोकेर स्वास्थ्य चौकी पुर्याउनु पर्ने बाध्यता छ।
पुरै समस्या छ अहिले, हातमा झोल बोकेर हिँड्नु परिरहेको छ। कुनै बेला बिमारी डोली गरेर हिँड्नु पर्ने भएको छ। यही नारायण खोलाले गर्दा अप्ठ्यारो भइरहेको छ।
लालबन्दी नगरपालिका चाहिँ हाम्रो सर्लाही जिल्लाको चाहिँ सुगम नगरपालिका भनेर चिनिन्छ। अनि यो लालबन्दी नगरपालिका वार्ड नम्बर 14 चाहिँ सुगम नगरपालिकाको चाहिँ अति दुर्गम चाहिँ वडा हो। यो ठाउँको चाहिँ जनताहरूलाई चाहिँ अब यो बर्खायाममा चाहिँ आवात जावत गर्नको लागि चाहिँ अति कष्टकर जीवनयापन गर्नुपर्ने स्थिति छ।
चुरे भेगका स्थानीयवासीको मुख्य बजार लालबन्दी हो। नारायण खोलावासी दशैं नजिकै रहेका बेला बस सञ्चालन नहुँदा निराश बनेका छन्। गाडी नचल्दा अहिले नारायण खोलाको माथिल्लो भेगका बासिन्दा लालबन्दी बजारसम्म आउन 4-5 घण्टासम्म पैदल हिँड्नुपर्छ। पत्थरकोटदेखि लालबन्दीसम्म टेम्पू लगायतका अन्य सवारी चले पनि गाउँबाट पत्थरकोटसम्म आइपुग्न 4 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता छ।
हामीलाई त यहाँ त तपाईँको आराम बिरामी हुँदा पनि हामीलाई धेरै समस्या छ। यहाँ अलि डेलिभरीको पनि समस्या नै छ होइन। अब हाम्रो यो ठाउँमा चाहिँ हाम्रो 14 नम्बर वडा भनिन्छ। यो ठाउँमा चाहिँ अलिकति दुर्गम क्षेत्रको कारणले गर्दाखेरि हाम्रो अलिकति कुनै चिज पनि समस्या भए सानो चिजले पनि हामी लालबन्दी नै आउनु छ, हिँडेर आउनु छ होइन। त्यो पनि तपाईँ खोला बाढी आयो भने हामी पखा तारेर हिँड्नुपर्छ, त्यो पनि पुल छैन। अनि धेरै अनि हामी पीडितमा छौँ।
चुरे क्षेत्रवासीलाई अहिले घाँस दाउरा मेलापात गर्न समेत अप्ठ्यारो परेको छ। वर्षा भएसँगै पिउने पानीको मुहान बाहिरी पानी पसेर दूषित भएको छ। खोलाको बगर बाहेक चुरेका निकै ठुल्ठुला पहाड मात्रै रहेकोले पनि नारायण खोलासम्म सडक पुर्याउने काम भइरहे पनि सुगम जतिको सहज नभएको वडा अध्यक्ष छेनाम घिसिङ बताउँछन्।
त्यो बाटो चाहिँ यस्तो भएको छ, हाम्रो चाहिँ नगरपालिका वडा, अब हामी चाहिँ दुर्गम सबैभन्दा लालबन्दी नगरपालिका मध्य प्रदेशकै दुर्गम वडामा पर्ने मेरो वडा हो होइन। मैले यो बाटो अहिले तत्काल खोलाको बाटो सफा गर्नलाई चाहिँ हाम्रो नगरपालिकासँग कोर्डिनेसन गरेर समन्वय गरेर मैले वडाबाट अलिअलि बजेट पनि छुट्याइदिएको छु। त्यो बाटो पानीको अनुकूल मिल्यो भने हामी यो असोजको पहिलो हप्तादेखि नभए दोस्रो हप्तासम्म बाटो दसैँ अगाडि जसरी पनि क्लियर गरिदिउँला।
लालबन्दी नगरपालिकाको अति दुर्गम र विकासको मुख नदेखेको नारायण खोला 50.14 वर्ग किलोमिटरको रहेको छ। खोलाको बगरबाट आउजाउ गर्नुपर्ने नारायण खोला क्षेत्रमा वर्षायाममा खोला बाढी आउँदा पैदल यात्रा गर्न पनि सकिँदैन। नारायण खोला बाहेक चुरे क्षेत्रका ईश्वरपुर नगरपालिका 12 र लालबन्दी नगरपालिका 15 र 14 का चुरे भेगका बस्तीहरू नारायण खोला, कामीटार, डाइनीसेर, मगने खोला, लखन्ती सेर, तोरीबारी, पिपल दमार, भित्री खोला, गुइडुङ, लामी दमार, सिस्ने खर्कमा समेत वर्षायाम सुरु भएसँगै यातायात ठप्प छन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।